आज मैले बनाउँदैछु थुक्पा। सो हेलो एभ्रिवान, नमस्ते सबैलाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ मिनी भ्लगमा। अनि आज चाहिँ मैले थुक्पा बनाउँदैछु। सो स्टार्ट गरौँ। अनि मैले चाहिँ मोबाइलमा हल्का फुल्का हेर्दै गराउँदैछु, स्ट्यान्ड पनि ल्याएको छु र स्टार्ट भयो। मैले पानी बसालेँ अनि यो चाउमिनको बनाउँदैछु मैले थुक्पा। अर्को स्टिकवाला हुन्छ, तर मैले चाहिँ यसैमा बनाउने निर्णय गरेँ। अनि मैले पानीमा चाहिँ थोरै बेसार, थोरै नुन राखेँ अनि तेल पनि राखेँ। अनि तेलमा चाहिँ यो खुर्सानी राख्ने स्टाइल चाहिँ हाम्रो मम्मीको हो। अनि मम्मीले यो दुईवटा सामान, तिनवटा सामान पनि ल्याउनु भयो। अनि मैले चाहिँ मटर केलाउँदैछु। अनि यो उसिनेर भ्याएर मैले चिसो पानीले लाई धोएँ, धोएँ भन्दा चिसो पानी हालेँ। अनि यता मासुमा पनि मैले धुलो खुर्सानी अनि भुटेको सुकेको खुर्सानी र जिरा धनियाँ भुटेको पेस्ट हालेँ। अनि म यता प्याज काट्दैछु। अनि प्याज काट्दाखेरि चाहिँ मेरो आँखामा आँसु आयो। यस्तो आँखा पोल्यो नि, यति पनि प्याज काट्न सक्दिनँ हौ म त, एकदमै गाह्रो लाग्छ मलाई यो प्याज काट्न। हजुरहरूले कसरी काट्नुहुन्छ? अन्त काट्ने बित्तिकै अन्त आँखामा आँसु आएर हो बल्ल बल्ल तिनवटा काट्दाखेरि पनि यस्तो भयो हौ साथीहरू मलाई त। अनि प्याज काटेर भ्याएर मैले क्याप्सिकम काटेँ, क्याप्सिकम पनि मिक्स गर्न लागेको। अनि यो क्याप्सिकम काटेर मैले खुर्सानी काटेँ, अनि टमाटर काटेँ, अनि बन्दा काटेँ। अनि त्यति काटेर चाहिँ मैले कराईमा तेल हालिसकेको थिएँ। अनि यो मासु फ्राई गर्न जाँदैछु। अनि फ्राई गरेर पनि भ्याएँ मैले, यस्तो भयो। अनि यो फ्राई गरेको हेर्नु न, यस्तो निस्केर। अनि टमाटर, मटर, अनि यो प्याज र क्याप्सिकम, अनि यो भुटेको जिरा धनियाँ र सुकेको खुर्सानी, अनि यो हरियो खुर्सानी। अनि मैले चाहिँ अब प्याज हाल्छु। तेल तातिसकेको थियो, प्याज हालेँ अनि हल्का चलाएँ। त्यसपछि मैले क्याप्सिकम हालेँ। अनि क्याप्सिकम हालेर नि एकछिन चलाएँ। अनि त्यसपछि मटर हालेँ। मटर हालेर भ्याएपछि चाहिँ फेरि मैले बन्दा हालेँ यसमा। अनि बन्दा हालेँ, फेरि चलाउँदै चलाउँदै हालिरहेको थिएँ। अनि फेरि टमाटर हालेँ। टमाटर हालेपछि चाहिँ एकछिन चलाएँ, एकछिन भुटेँ। यसलाई चाहिँ मैले एकछिन पाक्न दिएँ। त्यतिखेरसम्म चाहिँ मैले यो ठुल्ठुलो मासुको पिस ठुल्ठुलो भएको थियो, अनि काटेर मसिनो गराएँ। अनि त्यति बेलासम्म यो पाकेर अनि मैले पानी पनि हालेँ। अनि सुप चाहिँ एकदमै धेरै गराउनलाई मैले धेरै पानी हालेको थिएँ र पनि पुगेन जस्तो भयो। अनि मैले फेरि नुन हालेँ। अनि त्यसपछि यो भुटेको खुर्सानीको धुलो र जिरा धनियाँको धुलो हालेँ। अनि रेडी भयो। अनि मैले एउटा बलमा चाउमिन लिएर सुप हालेँ। त्यसपछि सुपमाथि चिकन हालेँ। चिकन हालेपछि प्याज हालेँ, खुर्सानी हालेँ, धनियाँ हालेँ अनि कागती राखेँ। अनि यो चाहिँ खानको लागि रेडी भयो। जाडो जाडो मौसममा यस्तो दामी भएको थियो नि, तर के गर्नु, आजकै दिन हुसो लागेको थिएन, घाम लागेको थियो, त्यो पनि एकदमै मिठो भयो सुप खान, चिकन थुक्पा खान एकदम मिठो भयो। यति नै आजको लागि, बाई बाई।